आगामी निर्वाचनलाई निर्णायक राजनीतिक मोडका रूपमा चित्रण गर्दै बालकृष्ण खाँडले कांग्रेस कार्यकर्तालाई ऐक्यबद्ध भएर आत्मविश्वासका साथ चुनावी मैदानमा उत्रन आह्वान गरेका छन्। उनले लोकतन्त्र र राष्ट्रियताको रक्षा कांग्रेसको ऐतिहासिक दायित्व भएको उल्लेख गर्दै पार्टीभित्रको एक ढिक्कापन नै विजयको प्रमुख आधार हुने स्पष्ट पारे। मंगलबार भैरहवामा आयोजित चुनावी भेलालाई सम्बोधन गर्दै खाँडले रूपन्देही क्षेत्र नम्बर 3 मा मात्र नभई देशभर कांग्रेसप्रति जितको भरोसा निर्माण गर्नुपर्ने बताए। उनका अनुसार कार्यकर्ता, जनप्रतिनिधि र मतदातामा बलियो मनोबल कायम भयो भने चुनावी परिणाम कांग्रेसको पक्षमा आउनेछ। खाँडले बदलिदो राजनीतिक परिवेशसँगै पार्टी रणनीति पनि आधुनिक हुनुपर्ने आवश्यकता औल्याए। सूचना प्रविधिको युगमा सशक्त IT संयन्त्र निर्माण गरी प्रभावकारी परिचालन गर्न सके कांग्रेसको सन्देश जनस्तरसम्म अझ मजबुत रूपमा पुग्ने भनाइ थियो।
जसलाई हामीले कन्भिन्स गरेर रुखको पक्षमा, कङ्ग्रेसको पक्षमा ल्याउनु परेको छ। अनि उसैसँग कुरा गर्दा हाम्रो आत्मविश्वासपूर्ण रूपमा हामी कुरा गर्दैनौँ भनेपछि त हामीलाई गाह्रै पर्छ। त्यहाँदेखि उहाँको भनाइ एकदम सहमत छ। नेपाली काङ्ग्रेसले रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 सिद्धार्थनगर लगायत देशभरि नै जित्छ, जित्छ, जित्छ।
यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार सुशील गुरुङले सामाजिक सञ्जालमा देखिने क्षणिक लोकप्रियतालाई वास्तविक राजनीतिक शक्ति मान्न नहुने धारणा राख्दै कांग्रेसको 8 दशकदेखिको लामो इतिहास, संगठन र जनाधार नै पार्टीको वास्तविक पुँजी भएको बताए। नेतृत्व टिकटकको ट्रेन्डले होइन, जनताले चिन्ने कार्यले स्थापित हुन्छ, उनले संकेत गरे। गुरुङले नयाँ राजनीतिक शक्तिलाई क्षणिक उभारको संज्ञा दिँदै लोकतान्त्रिक मूल्य र संस्थागत स्थायित्व जोगाउने जिम्मेवारी पुरानो राजनीतिक शक्तिमाथि रहेको बताए। चुनावी परिणाम जस्तो सुकै आए पनि आफू जनतासँगै रहने प्रतिबद्धता व्यक्त गर्दै उनले संगठनलाई थप मजबुत बनाउन आग्रह गरे।
सामाजिक सञ्जाल र टिकटकले निर्धारण नगर्दो रहेछ क्या। नेता र पोलिटिकल पार्टीको हैसियत छ नि, सामाजिक सञ्जाल र टिकटकले चाहिँ तपाईँको निर्धारण नगर्दो रहेछ। हामीलाई वास्तवमा टिकटक र सामाजिक सञ्जालले, फेसबुकले जनताको नेता पनि चाहिएको छैन के। हामीलाई कस्तो नेता चाहिएको छ भन्दा गुगल म्यापले चिनेको नेता चाहिएको छ के। गुगल म्यापले चिनेको नेता चाहिएको छ, बुझ्नु भएन? आजको अवस्थामा क्षेत्र नम्बर 3 मा गुगल म्यापले विभिन्न एङ्गलबाट, तपाईँ चाहे सेटेलाइट पिक्चरबाट भन्नुहोस्, चाहे भौगोलिक रूपमा हेर्नुहोस्, त्यो चिनेको नेतृत्व भनेको सुशील गुरुङ हो। किनकि म यहीँ बस्छु, अब यहाँ भन्न अलिक अप्ठ्यारो होला है, मेरो परिवार यहीँ छ है, त्यसकारण पनि मेरो श्रीमती, मेरो छोरी सबै यहीँ छ, यसलाई मैले अलिक बङ्गारमा भन्न चाहेन है। यसकारण पनि सुशील गुरुङ यही क्षेत्रमा भोलिका दिनमा यो फागुन 21 गतेको निर्वाचनको परिणाम जेसुकै आओस्, म तपाईँको साथमा हुनेछु, तपाईँको साथमै रहनेछु है।
कार्यक्रममा सहभागीहरूले नेपाली कांग्रेसलाई एक ढिक्का भएर चुनावी अभियानलाई तीव्र बनाउन प्रतिबद्धता जनाएका थिए।